दर्शकवृन्द नमस्कार। आज संसद बैठकमा श्रम संस्कृति पार्टीका हर्क साम्पाङले प्ले कार्ड देखाएर सदनको विरोध गरेका छन् भने पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारलाई खबरदारी गरेका छन्। दुई तिहाईको दम्ब नदेखाए हुन्छ, दुई तिहाईको घमण्ड नदेखाए हुन्छ। सबैभन्दा पहिले जनताले आशा गरेको सरकारले नै गरिबलाई लुट्यो, गरिबलाई दुःख दियो, गरिबलाई मार्न खोज्दैछ। यसरी धम्की दिन मिल्दैन, यो लोकतन्त्र गणतन्त्रको सम्मान भएन भनेर प्रचण्डले पनि खबरदारी गरिसकेका छन्। हर्क साम्पाङले त पहिलेदेखि नै खबरदारी गरिराखेका थिए। हर्क साम्पाङभन्दा अगाडि रूपक बासुरले त झन् पहिला नै खबरदारी गर्दै आएको हो। सरकार भनेको यस्तो हुनुपर्छ, राज्य शासन सत्ता चलाउने यस्तो हुनुपर्छ, यो यो गरे मात्र दशौं वर्ष शासन सत्ता चलाउनेहरू टिक्छन्, नत्र पत्ता साफ हुन्छन्, बेपत्ता भाग्नुपर्छ। सधैँ राज्य चलाउन सक्दैनन्। राज्य चलाउने शासकहरू भनेको भगवान जस्तो हुनुपर्छ, प्रेम हुनुपर्छ। राज्य शासन सत्ता चलाउनेहरूलाई, चलाउने व्यक्तिहरूसँग प्रेमले मात्र संसार जित्छ भनेर हामीले सिकाएका थियौँ, बुझाइराखेका पनि थियौँ। कहिले रामबहादुर बादलले सरकारलाई खबरदारी गरिराखेका छन्, तपाईँहरू नसोच्नुहोस्, ख्याल ख्याल नसोच्नुहोस्, यो विरोध राज्यको सरकारलाई खबरदारी चेतावनी दिएको भनेको यो चान्चुने कुरो नसोच्नु साथीहरू। एउटा प्रचण्ड बोले जस्तो लाग्ला, एउटा हर्क साम्पाङ बोले जस्तो लाग्ला, एउटा रूपक पाण्डे बाँसुरी बोले जस्तो लाग्ला, एउटा रामबहादुर बादल बोले जस्तो लाग्ला। त्यो होइन। राज्यले सुनोस् बुझोस्, एउटा प्रचण्ड बोल्दा लाखौँ प्रचण्ड बोलेका हुन्, एउटा हर्क साम्पाङ बोल्दा दशौँ लाख हर्क साम्पाङ बोलेका हुन्, एउटा रामबहादुर बादल बोल्दै गर्दा दशौँ लाख रामबहादुर बादल बोलेका हुन्। हेक्का रहोस् राज्य शासन सत्ता हाँक्नेहरूलाई। एउटा रूपक पाण्डे बाँसुरी बोलेको भनेको करोडौँ जनता बोलेको हो। शासन सत्ता हाँक्नेहरूले माया प्रेममा सत्ता चलाउन सकेनन् भने सत्ताबाट पत्ता साफ हुन्छन्। इतिहास हेरेर राख्नुहोस्, इतिहास हेर्नुहोस्, पढ्नुहोस्। बन्दुकका गोली, पुलिसका लट्ठी, त्यो शक्ति क्षणिक मात्र हो साथीहरू। किनभने कसैलाई पनि द्वन्द्व रुच्दैन, झैझगडा, आतङ्क, हत्या, हिंसा कसैलाई पनि मन पर्दैन, किनकि हत्या हिंसाले मृत्यु हुन्छ, मृत्यु। आज सुकुम्बासी बस्तीहरू हटाउँदै गर्दा कतिजनाले ज्यान गुमाए, त्यो हिसाब छ तपाईँहरूलाई? हाम्रो नेपाली दाजुभाइ बितेका छन्, ती सुकुम्बासी नागरिक मरे भनेर हामी खुसी छैनौँ, हामी दुखी छौँ। राज्यलाई हामीले निरन्तर रूपमा सिकाउन चाहिरहेका छौँ, बुझाउन चाहिरहेका छौँ। मैले त पटक पटक भनिरहेको पनि छु, सत्तै टिकाउने हो भने, शासकै बनिरहने हो भने राम्रो बन्नको लागि रूपक पाण्डे बाँसुरीसँग आइडिया छ। राज्यले सल्लाहकार बनाओस् मलाई, म 10 वर्ष, 20 वर्ष, 50 वर्ष शासन सत्ता हाँक्ने बनाइदिन्छु। देश र जनता भविष्य कसरी सुखी, कसरी शान्ति, कसरी समृद्धि, कसरी विकास हुन्छ भन्ने कुरा पनि म सिकाइदिन्छु। हामीसँग औषधि छ। यो देशका चोर, डाका, हत्या, गुन्डा, बलात्कार, भ्रष्टाचार, जघन्य अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, अपहरण, झैझगडा, सम्पूर्ण विकृतिहरू, अपराधहरूको अन्त्य गर्ने औषधि रूपक पाण्डे बाँसुरीसँग छ। यो कुरा सिकाइदिन्छु भन्दा वास्ता गरिराखेको छैन। अझ हाम्रा बोलीहरूलाई, हाम्रा आवाजहरूलाई दबाउन खोजिराखेको छ। राज्य शासन सत्ता हाँक्नेहरूले खबरदार, कसैलाई थुनेर ती आवाजहरू रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, मेटेर मेटिँदैन। आवाज दबाएर होइन, आवाज फुकाउन दिने हो, दबाउन।
लगाउने होइन। को मान्छेसँग के छ भन्ने कुराहरू राज्यले, सरकार हाँक्ने व्यक्तिहरूले बुझ्न खोज्ने हो। मसँग के छ, मसँग के खुबी छ, नेपाली जनताको खुबी हेरेर विकासको काममा लाउन सक्दैन भने त्यो शासन सत्ता हाँक्ने व्यक्तिहरू कहिले पनि गतिलो हुँदैन साथीहरू। कहिले पनि त्यो देशको उन्नति हुँदैन, समृद्धि हुँदैन, विकास हुँदैन, शान्ति हुँदैन। झैझगडा, अन्याय, हत्या, हिंसा, लुटपाट, चोरी, डकैती, अपहरण, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, यो विभिन्न समस्याहरू घटिरहन्छ, घटिरहन्छ। तर राज्य शासन सत्ता हाँक्नेहरूले यस्ता समस्या समाधानको लागि जोड गर्नुपर्छ। आज ठाउँ ठाउँमा मान्छे मरिरहेको छ, बितिरहेको छ, राज्यलाई मतलब छैन, कानमा तेल हालेर बसिरहेको छ। त्यसको समाधानको लागि के उपाय लगाएको छ त? आज दिन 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 डाँडै मान्छे मरिरहेको छ, मारिरहेको छ, त्यसमा मतलब छैन। आफ्नो भविष्य नदेखेर रोजगारको सिलसिलामा विदेशीको गुलाम, विदेशीको दास बन्न जानु परिरहेको छ, त्यसमा मतलब छैन। हत्या हिंसा बढिरहेको छ, चोरी डकैती लुटपाटका घटनाहरू बढिरहेको छ, राज्यलाई यो कुरामा ध्यान छैन। कसरी आफ्नो सत्ता, आफ्नो शक्ति जोगाउने, टिकाउने, बल्ल बल्ल भएको बहुमतको सरकार छिटो गयो भने त, छिटो हामी हार्यौँ भने त हाम्रो बेइज्जत हुन्छ, हाम्रो बिचल्ली हुन्छ भनेर त्यही मात्र जोगाउनेमा अध्यादेश भनेको छ। कहिले संसद बैठकमा बस्या छैन, बोल्या छैन। राष्ट्रपति सुनाउँदा देशका प्रधानमन्त्री जस्तो व्यक्तित्वहरू हिँडेका छन्, व्यक्तित्व जनता रोइरहेका छन्, कराइरहेका छन्, ए बालेन यसो गर न, डोजर आतङ्क बन्द गर न, हामीलाई दुःख नदेऊ, खान देऊ, लाउन देऊ, बस्न देऊ, रोजगार देऊ, हाम्रो बस्ती नउखल न भनिरहेका छन्। डोजर चलेको चले, चलेको चलेछ। त्यसैले साथीहरू यति बेला हर्क साम्पाङ कहाँ थापेर अगाडि बढिरहेका छन्, साथ दिइरहेका छन् गरिब दिन दुखी पीडितको भने एकपछि अर्को सबै सांसदीय दल भनौँ अथवा संसदका नेताहरूले यो सरकारलाई खबरदारी गरिरहेका छन्, विरोध गरिरहेका छन्। दुई तिहाईको दम्म, बहुमतको दम्भ नदेखाऊ, घमण्डले हुँदैन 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 भनिरहेका छन्। प्रचण्डले पनि भनिसके। त्यसैले म यो भिडियो मार्फत के भन्न चाहन्छु भने आज संसदमा प्ले कार्ड लिएर विरोध किन गर्न पर्थ्यो राज्यको श्रम संस्कृतिका हर्क साम्पाङले? प्रचण्डले किन घमण्ड नदेखाऊ, गरिबमाथि घाँटी चुन्ने काम किन हुँदैछ भनेर खबरदारी किन गर्थ्यो? रामबहादुर बादलले किन बोल्न पर्थ्यो यो राज्य सरकार विरुद्ध? हामी किन चिच्याउन पर्थ्यो? जनता किन चिच्याउनु पर्थ्यो? सबैलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी फ्री निःशुल्क दिने व्यवस्थाको लागि लडेको भए, बोलिदिएको भए, त्यही नीति नियम ल्याइदिएको भए के जान्थ्यो? सधैँभरि त त्यो कुर्सीमा बस्ने तागत त कसैको पनि हुँदैन होला। जति जनतालाई न्याके पनि निचोरे पनि एक दिन न पाँच दिन त त्यो सत्ता छोड्नै पर्छ, छोड्नै पर्छ, छोड्नै पर्छ। नछोडे पनि एक दिन र पाँच दिन त यो पृथ्वी त छोड्नुपर्छ, यो पृथ्वी त छोड्नुपर्छ भने जाओ एउटा कुर्सी के हो र? यो सरकारले, यो दलको सरकार बनिसकेपछि नेपाल परिवर्तन भयो, नेपाली जनताले सुख पाए, नेपाल वाह वाह भनेर जुगौँ जुग पृथ्वी रौन्जेलसम्म त्यो दललाई सम्झिरहलान्। भन्दा गर्दा भन्दै गर्दा घृणाको दल बन्दै बन्दै गइरहेको छ, चौतर्फी आलोचना भइरहेको छ, चर्चाको विषय बनिरहेको छ। हात्ती आयो हात्ती आयो फुस्सा बनिरहेका छन्। त्यसैले म अझ पनि भन्न चाहन्छु, कसैको आवाजलाई दबाएर होइन, कसैको आवाजलाई सुनेर समाधानको बाटोतिर यो लागोस् सरकार। जनतालाई रुवाएर होइन, हँसाएर खुसी बनाउनेतिर लागोस् यो सरकार। भ्रष्टाचारीलाई जोगाएर होइन, अपराधीलाई जोगाएर होइन, अपराधै नगर्ने, भ्रष्टाचारी नै नगर्ने, मान्छेलाई थुनेर होइन, थुन्नै नपर्ने, मान्छेलाई रोग लाग्न दिएर होइन, रोग लाग्नै नपर्ने बनाएर सबैको मन जित्ने बनोस् सरकार भन्दै अहिलेको लागि साथीहरू म रूपक पाण्डे बाँसुरी बिदा हुन चाहन्छु।
हवस् त नमस्ते। तपाईहरुलाई यी कुराहरू के लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरुको एक कमेन्टले दुश्मनहरूको किल्ला तोडिन्छ साथीहरू। केही समय अगाडि रूपक पाण्डे बाँसुरीका कुराहरू लाखौं जनताले मन पराइरहेका थिए। केही दुश्मनहरू आएर अनेक कुराहरू बोल्दैछन्, लेख्दैछन्, रिपोर्ट हान्दैछन्। हामीले के कसको भलो नहुने काम गरेका छौँ, के बोलेका छौँ? देशका अपराध मुक्त हुन पर्यो, देशका अपराध रोकिन पर्यो, देशमा अपराध समाप्त हुन पर्यो, शान्ति हुन पर्यो देशमा। यो आकाश, यो धरती शान्त हुन पर्यो। यहाँ लडाइँ झै झगडा, द्वन्द्व, हत्या, हिंसा हुन भएन। चोरी, डकैती, लुटपाट, भ्रष्टाचार, बलात्कार, यो जघन्य अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन बन्द हुन पर्यो। अपहरणका समस्या बन्द हुन पर्यो। झैझगडा, हत्या, हिंसा हुनु नै हुँदैन भन्दा हामीले गल्ती के गर्यौँ? यी कुराहरू पालना गरेर यी कुराहरू नेपालको लागि हुने वातावरण बनाउनुहोस् न। यस्ता समस्याहरूको जरालाई अन्त्य गर्नेतिर जाओस् न सरकार। सबैले वाह वाह भनिहाल्छन् नि, मानिहाल्छन् नि। अहिले बहुमत भने जस्तो कुनै बेला सबै जनता उर्लिन नि सक्छन्, ठिक छ राम्रो छ भन्न सक्छन् नि त। अझ अर्को 5 वर्ष, अर्को 5 वर्ष चलाउनु पर्छ यो सरकारले भनेर भन्छन् नि जनताले। तर कसको इसारामा नाचेर नेपाली जनताको मनोभावना विपरीत कार्यहरू भइरहेको छ हतार हतार। यसको उत्तर सबै दलका सांसद नेताहरूले संसद भवनबाट, संसद बैठकबाट मागिरहेका छन्। यसको उत्तर दिन पर्ने दिन नपर्ने तपाईहरू भन्नुहोस्। अहिलेको लागि नमस्कार।